आइपिएल 2020 का लागि अक्सन भइसकेको हुँदाखेरि को को कस कसको टिममा पर्न सफल भएका छन् र को कोले कस कसलाई किनेका छन् भन्ने कुराको न्युज लिएर म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। सम्पूर्णलाई मेरो नमस्कार छ र हामी चाँडोभन्दा चाँडो भिडियोतर्फ लागौँ र को को कस कसमा परे एकचोटि हेर्न सक्छौँ। यसअघिको भिडियोमा नै मैले तपाईँलाई ट्रेन्ट बोल्ट मुम्बई इन्डियन्सतर्फ बिकिसकेको कुरा जानकारी लिएर उपस्थित भइसकेको थिएँ र हामी अब नयाँ भिडियोतर्फ लागौँ। सुरु गरौँ किङ्स इलेभेन पन्जाबबाट। केएल राहुल यस टिमका कप्तानका रूपमा नियुक्त भएका छन् भने Chris Gayle, Mandeep Singh, Mayank Agarwal, Mohammed Shami, Chris Jordan, Glenn Maxwell, Sheldon Cottrell, Ishan Porel, Ravi Bishnoi, James Neesham जस्ता खेलाडीहरू यस टिममा रहेका छन्। ग्लेन म्याक्सवेल उत्कृष्ट फर्ममा हुँदाखेरि यस पटकको आइपिएलमा ग्लेन म्याक्सवेल किङ्स इलेभेन पन्जाबको मुख्य हतियार हुन सक्छन्। अब लागौँ राजस्थान रोयल्सको तर्फ। यस टिमका कप्तानका रूपमा स्टिभ स्मिथलाई नियुक्त गरिएको छ भने Ben Stokes, Jofra Archer, Jos Buttler, Varun Aaron, Shreyas Gopal, David Miller, Tom Curran जस्ता खेलाडीहरू यस टिममा छन्। अब लागौँ कलकत्ता नाइट राइडर्सतर्फ। यस टिमका कप्तानका रूपमा दिनेश कार्तिक रहेका छन् भने Andre Russell, Harry Gunney, Nitish Rana, Eoin Morgan, Pat Cummins, Rahul Tripathi, Varun Chakravarthy, Chris Green, Tom Banton, Nikhil Naik, Shubman Gill जस्ता खेलाडीहरू यस टिममा रहेका छन्। अब हामी लागौँ सनराइजर्स हैदराबादका तर्फ। यस टिमका कप्तानका रूपमा केन विलियमसन छन् भने Abhishek Sharma, David Warner, Jonny Bairstow, Rashid Khan, Mohammad Nabi, Vijay Shankar, Virat Singh, Priyam Garg, Mitchell Marsh जस्ता खेलाडीहरू यस टिममा रहेका छन् भने यस टिमका मुख्य हतियारका रूपमा राशिद खान र केन विलियमसन हुन सक्छन्। भारतका कप्तान समेत रहेका विराट कोहलीको नेतृत्वमा रोयल च्यालेन्जर्स बेङ्गलोरले आफ्नो टिम सार्वजनिक गरिसकेको छ। AB de Villiers, Moeen Ali, Mohammed Siraj, Aaron Finch, Chris Morris, Josh Philippe, Dale Steyn जस्ता खेलाडीका साथ रोयल च्यालेन्जर्स बेङ्गलोर यस पटकको आइपिएलमा सहभागी हुनेछ। अब चर्चा गरौँ सन्दीप लामिछाने आबद्ध टिम दिल्ली क्यापिटल्स। यस टिमका कप्तानका रूपमा श्रेयस अय्यर छन् भने Amit Mishra, Avesh Khan, Axar Patel, Harshal Patel, Ishant Sharma, Kagiso Rabada, Keemo Paul, Jason Roy, Chris Woakes, Alex Carey, Rishabh Pant, Prithvi Shaw, Sandeep Lamichhane, Shikhar Dhawan, Mohit Sharma, Marcus Stoinis जस्ता खेलाडीको साथ यस पटकको आइपिएल 2020मा दिल्ली क्यापिटल्स उत्रदैछ। अब कुरा गरौँ 2019को आइपिएलको विजेताको। मुम्बई इन्डियन्स यस 2019को आइपिएलको विजेताको रूपमा रहेको थियो। रोहित शर्मा यस टिमको कप्तान रहेका छन् भने अनुकूल रोय, धवल कुलकर्णी, हार्दिक पाण्ड्या, ईशान किसान जस्ता खेलाडीहरू यस टिममा रहेका छन् भने Kieron Pollard, Lasith Malinga, Quinton de Kock, Rahul Chahar, Chris Lynn जस्ता खेलाडी यस टिममा रहेका छन्। साथै ट्रेन्ट बोल्ट पनि हालै 2020मा मुम्बई इन्डियन्ससँग आबद्ध हुन सफल भएका थिए। यस टिमका कप्तान रोहित शर्मा हालसालैको विश्वकप यानि कि 2019को विश्वकपमा सबैभन्दा धेरै रन प्रहार गर्ने खेलाडी बन्न सफल भएका थिए। आशा गरौँ यसपटकको 2020को आइपिएलमा उनले निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई फेरि पनि एकपटक विजेताको रूपमा निम्त्याउनेछ। 2019को आइपिएलको फाइनलमा एक रनले मात्र पराजित हुन पुगेको चेन्नई सुपर किङ्सको कुरा हामी गरौँ। यस टिमको कप्तानका रूपमा महेन्द्र सिंह धोनी रहेका छन् भने Asif Kayam, Dwayne Bravo, Imran Tahir, Sam Curran, Mitchell Santner, Shane Watson जस्ता खेलाडीहरू यस टिममा रहेका छन् भने दीपक चहर पनि यस टिममा रहेका छन्। साथै सुरेश रैना पनि यस टिममा रहेका छन्। र मैले तपाईँहरूलाई आठवटै टिमको टिम मेम्बर्सहरूको डिटेल्स दिइसकेको छु र यसपालिको 2020को आइपिएल कसले जित्छ भनेर तपाईँहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँहरू कुन टिमको फ्यान हो भनेर पनि लेख्न सक्नुहुनेछ भन्दै तपाईँहरूको सामु ल्याएको न्युज यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।